कार्तिक 25 गतेबाट बुध ग्रह वक्री हुँदैछ। कार्तिक 28 गतेबाट देवगुरु बृहस्पति वक्री हुँदैछ र यति बेला शनि ग्रह वक्री छ। शनि ग्रह वक्री छ र यहाँनिर शनि र मङ्गलको अन्तर्निहित सम्बन्ध हुनेछ। शनिले मङ्गललाई दृष्टि दिनेछ र करिब कार्तिकको 25 गतेदेखि मङ्सिरको 14 गतेभित्रको समय चाहिँ एकदम प्राकृतिक रूपमा चाहिँ डरलाग्दो समयको रूपमा पनि यसलाई लिन सकिन्छ भनौँ, अथवा एकदम विपत्तिको समय चाहिँ यो रहनेछ। अब यो यसरी चाहिँ यो विपत्तिको समय रहनेछ। बुध ग्रह वक्री हुनेछ, बृहस्पति ग्रह वक्री, त्यसैमा शनि ग्रह वक्री, शनि त अब मङ्सिरको 7बाट मार्गी हुन्छ। यो यसरी हुँदै गर्दाखेरि विशेष गरेर यहाँनिर चाहिँ केही सोसल मिडिया प्लेटफर्ममा चाहिँ अलिकति चाहिँ अचानक चाहिँ रोकावट आउन सक्ने केही देखिन्छ कुराहरू। सेयर बजारमा ठुलो करेक्सन हुने जस्तो देखिन्छ। जल, सडक, वायुमा चाहिँ जताततै जलमा जलको यात्रा होस्, वायुमा आकाशमा गरिने यात्रा होस्, सडकमा गरिने यात्रा होस्, जताततै यात्रामा रुकावट आउन सक्छ। त्यस्तै गरेर भारी शीतको चाहिँ प्रकोप देखिन्छ, भूकम्पको सम्भावना छ, समुद्रमा हलचलको सम्भावना छ र बैंकिङ क्षेत्रहरूमा चाहिँ तनाव, फाइनेन्सहरू यस्तै फाइनेन्स कम्पनीहरू खोलेका व्यक्तिहरूका लागि तनाव देखिन्छ र सीमाहरूमा विवाद, त्यो देश देशको सीमाको विवाद होस् अथवा मान्छेको घर घरको सीमाको विवाद होस्, यस्ता कुराहरू चाहिँ हुन सक्ने चाहिँ यो प्राकृतिक विवादहरू हुन सक्ने खालको चाहिँ विपत्तिहरू चाहिँ आउन सक्ने खालको समय छ। सबै सचेत रहौँ र यो समयमा चाहिँ लामो दूरीको यात्राहरू इत्यादि नगरौँ। अब चिसोको समय सुरु भएको छ, ग्रह अनुसार त भारी शीत हुने पनि सम्भावना छ, त्यसैले चिसोबाट बच्नको लागि सावधानी अपनाऊ। सबैको दिन जय होस्, मङ्गल होस्।